नमस्कार, गोर्खा ध्वनिको लाइभ अन्तर्क्रिया कार्यक्रममा म विकास छेत्री हजुरहरूलाई स्वागत गर्दछु र सर्वप्रथम गोर्खा ध्वनिका सबै दर्शकहरूलाई र श्रोताहरू, दर्शकहरूलाई र पाठकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि गोर्खा ध्वनिलाई अर्को एउटा खुड्किलोमा चढाएकोमा खुड्किलो पार गरेको छ। गोर्खा ध्वनिले हाम्रो युट्युब च्यानलले एउटा खुड्किलो पार गरेको छ र हजुरहरूलाई अझै हामीहरूलाई सपोर्ट गर्न, हामीहरूलाई समर्थन गर्न र हामीहरूमाथि विश्वास गर्नको लागि आग्रह गर्दछौँ। त्यसका साथै आज हामीहरूसँग एउटा अत्यन्तै महत्त्वपूर्ण विषय छ। त्यो विषय लिएर हामी आज आएका छौँ। हामीहरूसँग हुनुहुन्छ असम गोर्खा सम्मेलनका मूल सचिव लक्ष्मी सेडाईज्यू
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
र उहाँसँग हामी गोर्खाहरूको जनजातिकरणको विषयमा जुन जनजातिकरणको मुद्दाहरू के कस्तो चल्दैछ र गोर्खाहरूका 11वटा जनगोष्ठीको जनजातिकरणको मुद्दा कहाँसम्म पुगेको छ हो त्यो विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ र हजुरहरूको पनि केही प्रश्नहरू छन् भने हजुरहरूले लाइभ अन्तर्क्रियामा राख्न सक्नुहुनेछ वा सोध्न सक्नुहुनेछ। कस्तो खालको कुराहरू वा केही प्रश्नहरू केही उहाँबाट जानकारी हजुरहरूले चाहनुहुन्छ भने उहाँलाई प्रत्यक्ष प्रसारणमा सोध्न सक्नुहुनेछ। र स्वागत छ सेडाईज्यू हजुरलाई गोर्खा ध्वनिको लाइभ अन्तर्क्रिया कार्यक्रममा।
हजुर, सबैलाई नमस्कार।
सर्वप्रथम त हजुरहरूको सभापतिज्यूको स्वास्थ्यको बारेमा अलिकति जानकारी लिएर हामी सुरु गर्न चाहन्छौँ। उहाँको अहिले स्वास्थ्य कस्तो के छ?
हजुर, उहाँको अपरेसन भइसकेको छ, सबैलाई कुरा जानकारी भएको हो। किडनीको ट्रान्सप्लान्टको विषयमा उहाँको ट्रान्सप्लान्ट भइसकेको छ र हामीले जानकारी पाएअनुसार उहाँ अहिले सुस्थ हुनुहुन्छ, केही समय लाग्नेछ र अझ छिटोभन्दा छिटो उहाँ आरोग्य हुनुहुन्छ भन्ने हामी विश्वास र भगवान्सँग यही हामी प्रार्थना गर्दछौँ। उहाँ छिटै हाम्रो बिचमा फर्केर आउनुहुन्छ।
धेरै धेरै धन्यवाद हजुरलाई। हालै आज एउटा सभा सम्पन्न भयो। तपाईँ गोर्खाहरूको जनजातिकरणको आह्वायकको रूपमा पनि रहनु भएको छ र हजुरले नै समग्र विषयहरू हेरिरहनु भएको छ र आजै एउटा सभा सम्पन्न भएको छ त्यस विषयलाई लिएर र के कस्ता कुराहरू गतिविधि कहाँसम्म पुगेको छ हो त्यो बारेमा अलिकति जानकारी दिनुहुन्छ कि?
हेर्नुहोस्, यो गोर्खाको जनजातिकरणको प्रसङ्ग यो त्यसै त आजको होइन। 1968 सनमा आसाम गोर्खा सम्मेलनले High Power Committee Government of India STNSC उसलाई पहिलोचोटि स्मारकपत्र चढाएको हो। त्यसपछि क्रमशः हाम्रा दाबीहरू विभिन्न हाम्रा जातीय संस्थाहरूले गरिरहेका हुन्, तर ती दाबीहरूमध्ये हामीले कहिले एसटी पनि भन्थ्यौँ, कहिले एससी पनि भन्थ्यौँ, कहिले ओबिसी पनि भन्थ्यौँ। हाम्रा दाबीहरूमा एकरूपता थिएन, युनिफर्म देखिएको थिएन। तर 2015मा जब हामीले प्रधानमन्त्री कार्यालयबाट असम गोर्खा सम्मेलनले एउटा प्रतिनिधित्वले त्यहाँ जान मौका पाएको थियो, त्यतिखेर इस्युको रूपमा हामीले पहिलोचोटि त्यसलाई समग्र सबै गोर्खाहरूलाई चाहिँ जनजातिकरणको निम्ति हामीले त्यहाँ एउटा दाबी पेश गरेको थियौँ। त्यसपछि नै यो मुद्दा आसाममा केही डेभलप हुँदै आयो। भारत सरकारले पनि 2016मा 11वटा कमिटीहरूलाई त्यो जनजातिकरणको निम्ति एउटा स्पेसल कमिटी बनायो अशोक पाईको नेतृत्वमा। र त्यसपछि क्रमशः यसले असममा पनि हामीले यसका कामहरू गर्न थाल्यौँ। र आजको दिनमा यो प्रसङ्ग असममा विशेष रूपमा वेस्ट बङ्गाल र सिक्किमतिर त यसको कामहरू धेरै अघि बढिसकेको छ। यसमा पनि रिपोर्टहरू गभर्मेन्ट अफ सिक्किम र गभर्मेन्ट अफ वेस्ट बङ्गालले सबमिट गरिसकेको छ। तर आसाममा केही कुराहरू बाँकी रहेको छ। आसाममा रिसर्च कामहरू अहिले चलेको छ। अहिलेसम्म पनि हामीले गत फरवरीबाट अप्रिलसम्ममा 8वटा जति पनि हाम्रो ट्राइबहरू छन् उहाँहरूको भनौँ गवेषणाको निम्ति जसलाई दायित्व दिएको छ असम सरकारले, असम सरकारको जुन PII tribal research institute अफिसरले गएर सबै कुराहरू चाहिँ हेरिसक्नु भएको छ। र अहिले आज चाहिँ विशेष रूपमा हाम्रो जुन बैठक थियो यी सबै जनगोष्ठीहरू भन्ने बित्तिकै भन्नाले त्यहाँ नेवार, राई, मगर, खस, भुजेल, सबै जति पनि छन् सुनुवार, यहाँहरूलाई लिएर चाहिँ आज हामीले परवर्ती कामहरू के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले आज गर्नलाई यो बैठकहरू हामीले आह्वान गरेको थियो र सबैजना उहाँहरू आउनुभयो। र यसमा विशेष रूपमा हाम्रो यो ट्राइबल रिसर्च इन्स्टिट्युटको हाम्रो रिसर्च अफिसर असीम बरा उहाँ पनि आफै आएर धेरै कुराको उहाँले सल्लाह हामीलाई दिनुभएको छ। र आजको बैठक पनि अत्यन्त हामीहरूलाई खुसी लागेको छ, सबैजनालाई जुन प्रकारको सहयोग गर्नुभएको छ। र यो एथनोग्राफिक रिपोर्ट हामीले यही 20-25 दिनभित्रमा हामीले आफ्नो प्रकारले सबमिट गर्ने र त्यसपछि उहाँले पनि डिपार्टमेन्टमा सबमिट गर्ने भन्ने आश्वासन दिनुभएको छ। र यो डिपार्टमेन्टमा सबमिट भएपछि गभर्मेन्ट अफ आसाममा जान्छ र केही प्रक्रियापछि यो यहाँबाट प्लेस हुन्छ भन्ने हामी आशा गर्दछौँ।
अरू एउटा कुरो तपाईँलाई सोध्न मन लाग्यो के भने अघि एकजना लिम्बू दाजुसँग कुरा गर्दै थिएँ, उहाँ लिम्बू सम्प्रदायबाट हुनुहुँदो रहेछ।
हजुर
सम्प्रदाय भन्नाले अब हाम्रै गोर्खाको लिम्बूबाट हुनुहुँदो रहेछ।
हजुर
उहाँले अलिकति दुखेसो जस्तो एउटा अलिकति नमिले जस्तो कुरो गर्नुभयो, किनभने लिम्बू र तामाङ चाहिँ यो 11वटा जनगोष्ठीमा छोडिएका रहेछन् भन्ने खालको कुरो आयो।
हजुर
त लिम्बू र तामाङ छोडिएको विषयलाई कसरी लिनुभएको छ? यो अब लिम्बू र तामाङहरूलाई कसरी इन्क्लुड गर्ने, कसरी फेरि यो हाम्रो अब अलरेडी पश्चिम बङ्गालमा वा उसमा त लिम्बू र तामाङहरू अब ट्राइबलै छन् सिक्किममा, तर हाम्रो यहाँ चाहिँ अब लिम्बू र तामाङलाई कसरी इन्क्लुड गर्ने भन्ने खालको कुराहरू चाहिँ कसरी अघि बढ्नुहुँदैछ तपाईँहरू?
हजुर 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 हजुर, धन्यवाद, राम्रो कुराहरू यहाँ गर्नुभयो। विशेष रूपमा यो जुन हो हामीहरूले चाहिँ त्यसरी जात जातको भनेर चाहिँ हामीले भनेको थिएन, डिमान्ड जतिखेर गरेको थियो समग्र गोर्खा जाति भनेर भनेको थियो।
हजुर
तर 16 सनमा चाहिँ त्यो हाम्रो जात जातको भएर चाहिँ आयो र त्यसमा लिम्बू र तामाङ रहेको छैन। अब कुराहरू यहाँ किन आयो भने लिम्बू र तामाङ यसकारण आएन, यो चाहिँ प्रेसराइज पछि चाहिँ वेस्ट बङ्गालबाट पनि धेरैचोटि गएको एथनोग्राफिक रिपोर्टहरू सबमिट भएको थियो, त्यतिखेर उनीहरूको अलरेडी सबमिट भइसकेको थियो 10 सनतिरै। र त्यहाँ लिम्बू नआउनुको कारण चाहिँ उहाँ जनजाति र सिक्किममा पनि जनजाति र तामाङ पनि जनजाति। र यो कुरा चाहिँ के भने असममा यस सन्दर्भमा हामीले धेरै चर्चा पनि गरेका हौँ र अहिले चाहिँ असम सरकारले पनि लिम्बूलाई चाहिँ एथनोग्राफिक रिपोर्टका लागि लिम्बू महासभालाई पनि पत्राचार गरेको कुरा हामीलाई जानकारी छ। हामीले बारम्बार भनिरहेको छौँ लिम्बू महासभा पनि अलिकति अघि बढेर आउनुपर्छ यसको निम्ति भनेर। र आज पनि बैठकमा विशेष रूपमा हामीले यो प्रस्तावै ल्याएको छ, दुईजना हामीले दायित्व पनि दिएको छ, राई महासभाको सभापति र मगर सङ्घको उहाँ मूल सचिव भरत गुलाबीजीलाई दुईजनालाई विशेष रूपमा हामीले दायित्व दिएको छ, उहाँहरूलाई यस सन्दर्भमा बातचित गर्नुहोला भनेर। र जहाँसम्म तामाङको कुराहरू रहेको छ, तामाङको अलरेडी रिपोर्टहरू आसाम सरकारले सबमिट गरिसकेको छ। तर उहाँहरूलाई चाहिँ हाम्रो आह्वान यो मुभमेन्टमा जोइन्टली एउटा सङ्ग्राम जुन छ यसमा सँगै चाहिँ आउनुहोस् भन्ने खालको अपिल हो। र लिम्बू महासभालाई चाहिँ हामी के भन्छौँ भने कोअपरेसन गर्नुहोस्, यो जुन हुन्छ गभर्मेन्टको रिसर्च अफिसरहरू लिएर जाने कुरामा हामी सबै प्रकारको आफ्नो प्रकारको सहयोग गर्ने र त्यहाँको एथनोग्राफिक रिपोर्ट जुन एथनोग्राफिक रिपोर्ट बन्छ त्यो बनाउनमा एक अर्काले सहयोग गर्ने, ताकि सबै रिपोर्टहरू सँगै नै जाओस् यो डिपार्टमेन्टबाट भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यसको निम्ति आज हामीले सरसल्लाह राम्रोसँग गरेका छौँ र हामीले सम्पर्क पनि उहाँहरूलाई गर्ने प्रयासमा छौँ।
हजुर, त्यो त भयो लिम्बू र तामाङको प्रसङ्ग।
हजुर हजुर
अरू एउटा सानो प्रसङ्ग भन्दा पनि त्यो ठुलै प्रसङ्ग म हजुरलाई फेरि सोध्न चाहन्छु।
हजुर
हाम्रो के छ भने असमको प्रेक्षापटमा चाहिँ असममा अब 6वटा जनगोष्ठीले जनजातिकरणको लागि लामो समयदेखि सडकदेखिबाटै आन्दोलन गरिरहेका छन्, धेरै उनीहरूका मान्छेहरू पनि मरेका छन्, अब बन्दहरूको कार्यक्रमहरू लिएका छन्, बन्द गरेका छन् लामो समयदेखि। तर उनीहरूको मागलाई अझैसम्म सम्बोधन गरिएको छैन, न त केन्द्र सरकारले नै गरेको छ न राज्य सरकारले नै उनीहरूलाई रिकमेन्डेसन गरेर वा त्यसरी एसेम्ब्लीबाट त्यसरी पठाएको छ।
हजुर।
हो त्यो कुरा अब 6वटा सम्प्रदायले त्यत्रो आन्दोलन गरिसकेपछि पनि जब जनजातिकरण पाउनको लागि त्यत्रो उनीहरूले अप्ठ्यारो परिरहेको छ भने हामीहरूले के त्यति सजिलै जनजातिकरण हत्याउन सक्छौँ होला त?
जनजाति पाउने कुरा त्यति सजिलो छैन, त्यति सजिलै भइहाल्छ भन्ने कुरा छैन।
हजुर
भाषा आन्दोलन पनि हामीले 36 वर्ष लागेको थियो। जनजाति मुभमेन्टको लागि पनि 1968बाट सुरुवात त हामीले ब्याकग्राउन्ड त्यसरी पनि भन्न सक्छौँ।
हजुर
यद्यपि हामीले 1 साल वा 2 साल हुँदैछ सुरु गरेको, तर मूल कुरा के भने सिस्टमेटिक जानुपर्छ। हाम्रो चाहिँ कुराहरू गोर्खाको जुन कुराहरू आउँदैछ यो माथिबाट प्रेसराइजहरू कुराहरू भइरहेको छ।
हजुर
सबैभन्दा प्लस पोइन्टहरू हामीलाई त्यो छ जसले गर्दा स्टेट गभर्मेन्टले त्यसलाई रिकगनाइज गरिरहेको छ।
हामीले दाबी धेरैचोटि स्टेट गभर्मेन्टलाई गऱ्यौँ, कुनै दिन पनि त्यो प्रकारको अग्रगति हुन सकेन। मेन कुरो जनजाति बन्नको लागि प्रत्येक जातको एथनोग्राफिक रिपोर्टहरू हुनुपर्छ, पपुलेसन प्याटर्न, माइग्रेसन स्टेटस, यो सम्पूर्ण कुरा शिक्षा दीक्षादेखि लिएर यी सबै कुराहरू आउनुपर्छ। र मेन क्राइटेरियाहरू जुन छन् जनजातिकरणको लागि, भौगोलिक रूपमा विच्छिन्नता, शिक्षा दीक्षा, त्यसको संस्कृति भएको र आदिम एउटा नेचर भएको त्यसको यी कुराहरू धेरै आउँछन्। ती समावेश छ कि छैन त्यो कम्युनिटीको, ती कुराहरू हेरिन्छ र त्यो आजसम्म पनि बन्न सकेको छैन। र भारत सरकारले जुन प्रकारले नोटिफिकेसन गरायो त्यसपछि असम सरकारले पनि यसलाई चासो दिएको छ र त्यो कुराहरू अघि बढ्दैछ। र यो सम्पूर्ण जनजातिको लक्षणहरू हाम्रो जातमा कति छ छैन भन्ने कुराहरू यो अहिले बन्दै गरेको रिपोर्टमा छ र हामीले आफ्नो प्रकारले चाहिँ त्यसमा रिपोर्टमा छ भन्ने खालको क्लेम गरिसकेका छौँ। र यसमा रिसर्च अफिसरले आफ्नो ओपिनियन लेख्नुहुन्छ, त्यो लेखिसकेपछि गभर्मेन्टले त्यो कुराहरू प्लेस हुन्छ र हामीलाई लाग्छ त्यो कुराहरू अवश्य पनि यहाँबाट जनजाति हो होइन भन्ने कुरा त त्यो त अल्टिमेटली गएर चाहिँ केन्द्र सरकारको कुराहरू हो, स्टेट गभर्मेन्टले रिकमेन्ड गर्ने कुरा हो। रिकमेन्ड अवश्य पनि स्टेट गभर्मेन्टले गर्छ, हामी त्यो आशावादी छौँ। त्यतिखेर एउटा जोइन्ट हामीहरूको एउटा सबैको एउटै बोली त्यतिखेर हाम्रो जरुरी छ। मलाई विश्वास छ पहिला काम हामी गरौँ, काम नगरिकन हामीले ठुलो ठुलो बोली गरेर हुँदैन र काम चाहिँ आफ्नो ठाउँमा फाइल पुर्याउने चाहिँ दायित्वबोध हामीमा रहेको छ।
हजुर, आफूमाथि विश्वास हुनु पर्यो र प्रयास जारी रहनु पर्यो।
हजुर
प्रयास जारी रह्यो भने एक दिन न एक दिन सफल होइन्छ नि।
हजुर
हजुर, त्यो त भयो अरू एउटा कुरो। त्यो तपाईँले अब अर्को एउटा प्रसङ्गमा आउँ। हामीले 2011को जुन जनगणना छ त्यो अनुसार हामी त अब यसै सबै सङ्गठनहरूको दाबी गरे अनुसार, सङ्गठनहरूले दाबी गरे अनुसार त हामी 25 लाख, कथित रूपमा 25 लाख गोर्खाहरू असममा छौँ भन्ने आक्सु होस् वा असम गोर्खा सम्मेलन होस्, कुनै पनि सङ्गठन, धेरैजसो सङ्गठनले दाबी गरिरहेका छन्।
हजुर
तर वास्तवमा अहिले 2011 सनको जुन जनगणना छ, भाषिक जनगणना, अब त्यो जनगणनाको अनुसार हामी त त्यो 25लाई 5ले भागा गर्दाखेरि जति हुन्छ त्यतिमा पुग्यौँ। अब त्यहाँ त त्यस्तै डाटा आयो। त्यसलाई चाहिँ तपाईँ कसरी भन्नुहुन्छ? के हाम्रो एउटा जुन चाहिँ हामीले एउटा ऊ गरेका, माने अन्दाज गरेका थियौँ वा ऊ हिसाबमा लिएका थियौँ, त्यो त्यति फरक धेरै?
यो स्वाभाविक हो त्यो कुराहरू। यो चाहिँ के भने अब हाम्रो सबै संस्था सङ्गठन नेतृत्वहरूले पनि विभिन्न बेलामा त्यो आफ्नो बोल्ने गर्छन्, कसैले 20 लाख पनि बोलिदिन्छन्, मानिस अलिकति धेरै रहेछन् भने 25बाट 30 पनि पुग्छ, त्यो भनाइहरू त्यस्तो हो बेला बेला।
हजुर
तर वास्तवमा कुराहरू हामीले हेऱ्यौँ, एकचोटि राम्रो एउटा गोर्खा डेभलपमेन्ट काउन्सिलले पहल गरेको थियो यो जनगणना गर्ने कुरो, कता कता केही मिलेन।
हजुर हजुर हजुर
यदि त्यो हुन्थ्यो भने धेरै कुराहरू हामीलाई सहज हुन्थ्यो, तर त्यो विफल कता कता भयो, सम्पूर्ण आउन सकेन रेकर्ड।
हजुर
तर हाम्रो पहलमा असम गोर्खा सङ्घ जब यो कामहरू सुरु गर्न गयौँ, एउटा पपुलेसनको जरुरी हामीलाई थियो र असम गोर्खा सङ्घको जिल्ला समितिहरू मार्फत हामीले जुन प्रकारको एउटा रिपोर्टहरू पायौँ, त्यो रिपोर्टले चाहिँ हामीलाई कता कता त्यति पपुलेसन देखाउँदैन, 13 लाख समथिङ त्यही मात्रै रिपोर्टहरू हामीलाई देखाउँछ, 13 लाख समथिङ त्यो मात्रै रिपोर्टहरू हामीले भेट्छौँ र आजको दिनमा 13 लाख समथिङ हामीले रिपोर्ट भेट्छौँ।
हजुर अहिलेको उसमा।
र अरू कसैको त्यस्तो केही तथ्य छ भने म भन्न सक्दिनँ।
हजुर
सरकारले जुन 6 लाखको तथ्यहरू भन्दैछ र त्यो तथ्य चाहिँ मलाई लाग्छ त्यो सही छैन, किनकि त्यो भाषाको आधारमा हो र स्पेसली यसमा धेरैले त्यतिखेर असमिया भाषा पनि लेखेका थिए, धेरैले असमिया भाषा लेखेका थिए, धेरैलाई असमिया भाषा लेख्नलाई प्रेरणा पनि थियो।
हजुर ल हजुर हजुर हजुर
त्यो प्रकारको ठाउँ विशेष त्यसरी भएको र भाषाको आधारमा त्यो 6 लाख यदि रिपोर्ट आउँछ भने त्यसलाई हामीले आफ्नो रूपमा दिन्नौँ र हाम्रो रिपोर्ट चाहिँ अल्टिमेटली हामीले जुन भन्दैछौँ सोच्दैछौँ 13 लाख समथिङ हामीले भेटेको रिपोर्टहरू हो।
हजुर।
र यो राजनैतिक रूपमा कसैले के बोल्छ त्यो कुराहरू उहाँहरूको, त्यसलाई म आफ्नो मत उठाउने कुराहरू चाहिँ अवश्य पाएको छुइनँ। हामीले भेटेको तथ्य चाहिँ त्यति नै कुराहरू छ।
त्यसो भए त्यो लगभग आधीभन्दा धेरै मान्छेले आफ्नो मातृभाषा असमिया लेखाएका हुन् त?
सायदै त्यस्तो हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
धेरै त्यो खालको भएको छ। मेरो गाउँमै धेरैले असमियाहरू पनि लेखेको छ।
हजुर
त्यो लेख्ने जुन अफिसरहरू हुन्छ यदि असमी भाषी हो भने स्वाभाविक रूपले असमी भनिदिन्छ।
हजुर
धेरै नजान्ने अनपढ मान्छेहरू पनि छन्, उनीहरूलाई त्यो कुरा सोध्ने कुरो पनि आउँदैन, सोधिँदैन पनि।
हजुर।
र धेरै त्यस्तो प्रकारको भएको छ। म चाहिँ त्यसमा विश्वस्त छु।
त्यसो भए अब त्यो जुन भाषिक त्यो जनगणना अनुसार असमिया भाषीको सङ्ख्या पनि कमेको घटेको छ नि त।
हजुर
असमिया भाषीको सङ्ख्या घटेको छ, यता हाम्रो पनि सङ्ख्या घटेको छ। हाम्रा भाषी माने नेपाली भाषीहरू असमिया मातृभाषा लेखाएका छन्।
हजुर
त्यो हुँदाखेरि त्यो घटेकोमा त हाम्रो त्यस्तो केही पनि छैन, अरू हामीले असमिया भाषी बढाएका पो छौँ कि क्या?
हजुर। हाम्रो यस्तो कुरा पनि भएको छ। हाम्रो घटेको कारण त्यो मात्रै होइन, अरू पनि छन्।
हजुर
अब हाम्रो त माइग्रेसन भइरहेको छ धेरै कुराहरू।
हजुर
धेरै ठाउँमा हाम्रो जुन मान्छेहरू थिए क्रमशः बसाइँ सर्ने सिस्टम अहिले पनि छ।
हजुर
विभिन्न बेलामा गोष्ठीगत सङ्घर्षको रिएक्सन छ, त्यसले गर्दा मान्छेहरू क्रमशः बिस्तारै यहाँ हुँदैन हो, अब हिँड्नै पर्छ भन्ने मानिस आज पनि छ, आज पनि गइरहेको छ। त्यसले गर्दाखेरि एउटा गाउँमा तपाईँ याद गर्नुहोस्, तपाईँको आफ्नो गाउँमा हिजो जति 80 घर थियो भने तपाईँ 5 वर्षभित्र हेर्नुहोला त्यो 60 घर भइसकेको हुन्छ, जहीँ पनि त्यही छ।
हजुर निश्चय निश्चय
कहीँ धेरै ठाउँ यस्तो छ बाढीको प्रकोपहरू जहाँ इरोसन भएको छ, इरोसन भइसकेपछि त्यो मान्छेहरू त्यहाँबाट बेपत्ता हुनु पर्यो, नयाँ जमिनहरू पाउँदैन, कहीँ फरेस्ट भिलेज हेरेर जानुपर्छ र स्थिति छ। र मान्छेहरू आउट माइग्रेसन हुन स्वाभाविक कुरा हो र त्यसरी पनि हाम्रो पपुलेसन कम्दै गएको थियो। त्यसपछि भनौँ बेरोजगारको कुराहरू छ, हाम्रो युवाहरू चाहिँ अब नयाँ जबहरू पाउँदैन, बेङ्गलोर जानुपर्ने, दिल्ली जानुपर्ने, कहीँ जानुपर्ने गर्दा गर्दै उनीहरूलाई वहीँ मन पऱ्यो, घर आउन बेला टाइम मिल्दैन, बरु बाबुआमा पनि उतै लिएर जान्छु, गहना उतै लिएर जान्छ, त्यस्ता पनि धेरै परिवार छन्।
हजुर
त्यसले गर्दा विभिन्न कारणहरू छन्। यो सायद एउटा रिसर्चको विषय नै बन्छ होला, जसले गर्दा चाहिँ हाम्रो पपुलेसन क्रमशः कमिरहेको छ। र हिजोको दिनमा जुन प्रकारको जेठो माइलो साइलो भन्ने परम्परा हामीले एथनोग्राफी रिपोर्टमा हुन्छौँ, अब भोलिको दिन सायद त्यो म्युजियममा राख्नुपर्ने स्थितिहरू हुन्छ।
हजुर हजुर
आज त एउटै नानी हुन्छ, क्रमशः दुईवटा नानी हुन्छ, त्यो पनि एउटा कारणहरू हिजो र आजको आकाश पाताल जस्तै फरक छ त्यसमा।
हजुर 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 हजुर। त के अरे अब अरू एउटा कुरो अब यो जनगणनाकै कुरो गर्दाखेरि जनगणनामा अब हामी अब जुन चाहिँ त्यो रिपोर्ट अनुसार त हामी निकै थोरै देखियौँ नि त।
हजुर हजुर,
थोरै देखिँदाखेरि कहिलेकाहीँ हामीहरूलाई अब पोलिटिकली हेपिन्छ कि क्या हो कि अब तिमीहरूको त त्यत्रो मतदाता नै छैन नि त, तिमीहरू किन त्यसै उफ्रिन्छौ भन्ने खालको कुरो पनि आउन सक्छ कि क्या?
मलाई लाग्दैन त्यो प्रकारको कुराहरू, हामीले त्यसलाई एस्टाब्लिस गर्न सक्नुपर्छ कुराहरू।
हजुर
मलाई जहाँसम्म लाग्छ त्यसलाई पर्खिनुपर्छ। एथनोग्राफी रिपोर्ट हाम्रो बन्दैछ, त्यो रिपोर्टमा यदि सरकारले हामीले भनेको कुराहरू चाहिँ डिपार्टमेन्टले एक्सेप्ट गर्यो भने मलाई लाग्छ त्यही एउटा हाम्रो निम्ति एउटा रेकर्ड बन्न सक्छ।
हजुर
त्यो काम चल्दैछ त्यो काम।
हजुर हजुर। होइन, कतै कतै हामीहरू अब दाबी ठोक्ने गर्छौँ, अब त्यो हो पनि।
हजुर
हामीले अब तपाईँले जुन भन्नुभयो अब तपाईँहरूको रिपोर्ट अनुसार हो पनि कि धेरैजसो चुनाव क्षेत्रहरूमा हामीहरू डिसाइडिङ फ्याक्टर पनि छौँ।
हजुर,
त्यो कुरालाई चाहिँ अलिकति माने हलुको पार्छ कि भन्ने कुरो मलाई।
त्यो त्यसले देख्दाखेरि हो मान्छेलाई असल नेपाली भाषी यति रहेछन् भन्ने खालको कुरा दिन्छ, गोर्खाहरू यति रहेछन् भन्ने खालको कुराहरू हुन्छ।
हजुर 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 हजुर
तर मलाई लाग्छ त्यसलाई हामीले आफ्नो तरिकाको मजबुतीकरण त्यो कामहरू गर्न जरुरी छ।
हजुर
अब त्यो त्यसै मैले अब तथ्य नभइकन 20 लाख र 30 लाख भन्न त्यो पनि सायद मान्दो रहेनछन् भन्ने कुराहरू हामीहरूले लास्ट दिल्लीमा हामी जुन गयौँ त्यसमा हाम्रो बातचितमा काहीँ त्यस्तो प्रकारको प्रसङ्गहरू आएको थियो र धेरैको तथ्यहरू त्यही रहेछ।
हजुर हजुर हजुर
दिल्लीमा 8-10 लाख सायद गोर्खाहरू आसाममा छन् भन्ने तथ्यहरू त्यो प्रकारको पनि रहेछ, त्यो प्रकारको पनि हामीले भेट्यौँ।
हजुर हजुर
र यो जुन हामीले तथ्य एउटा दिन खोज्दैछौँ त्यो चाहिँ क्रमशः एउटा एस्टाब्लिस होस् भन्ने खालको कुरा नै हाम्रोमा छ।
हजुर
यो प्रत्येक डिस्ट्रिक्टहरूले दिएको रिपोर्टहरू हो। अरू कुनै प्रकारको त्यसरी अब एनजिओले नयाँ प्रकारले डोर टु डोर गरेर गरेछ भने जसरी जिडिसीले एउटा पहल गरेको थियो त्यो सायद अलगै होला, त्यसमा अझ पाउँला।
हजुर
तर अहिलेको आधारमा चाहिँ हामीले सायद यही तथ्यलाई नै मैले चाहिँ आफ्नो प्रकारले एस्टाब्लिस गर्न खोज्दैछु।
हजुर। तपाईँहरूको दिल्ली भ्रमणको क्रममा केन्द्रीय शिक्षा राज्य मन्त्रीलाई पनि भेट्नुभयो नि, त्यो एचआरडी मिनिस्टरलाई उहाँसँग चाहिँ के खालका शिक्षा विषयमै कुराकानी भयो कि कस्ता खालका कुराकानी भयो?
हजुर, एक्ज्याक्टली। हजुर, उहाँसँग तिनवटा इस्युलाई लिएर हामीले डिस्कसन गरेको थियौँ। उहाँ त यो इस्युहरू हामीले प्रधानमन्त्रीज्यूसँग बात गर्दा पनि कुरो राखेको हो, तर पछि नेक्स्ट हाम्रो एपोइन्टमेन्ट अचानक भयो र उहाँलाई हामीले मेनली आसाममा शिक्षाका तिनवटा इस्युहरू जो चाहिँ एमए जुन नेपाली एमए आइडलमा जुन छ त्यो 10 सालबाट सुरु भइरहेको तर 16 सालदेखि अचानक बन्द भयो, त्यो इस्यु हामीले त्यहाँ अलिकति हाइलाइट गरेको थियौँ।
हजुर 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 भन्नुभयो। हजुर
अर्को इस्यु हाइलाइट गरेको थियौँ एउटा चिजहरू यो विशेष रूपमा असम नेपाली साहित्य सभाले एउटा कामहरू यो गरिरहेको छ, त्यो इस्यु चाहिँ हो Cotton College Centre for Nepali Culture and Language in Cotton University भन्ने त्यो कामहरू गरेको छ र कटन युनिभर्सिटीले पनि त्यसलाई एउटा गभर्मेन्टलाई प्रपोजल पठाइसकेको छ।
हजुर अच्छा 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 हजुर अच्छा
र जहाँ चाहिँ नेपाली डिपार्टमेन्ट छैन जुन युनिभर्सिटीहरूमा र त्यो नभएको खण्डमा चाहिँ यो प्रकारको प्रोजेक्टहरूले यो भाषा साहित्यको रिसर्च गर्नमा धेरै मद्दत हुन्छ भन्ने सोचहरू छ र यो कुरो पनि हामीले जरुरी भएकोले गर्दाखेरि यो इस्यु र साथै एउटा इस्युहरू हामीले त्यहाँ प्रोजेक्ट गरेको थियो।
हजुर
त्यो इस्यु चाहिँ के थियो भने बिचमा एउटा एडभर्टाइजहरू भयो। अब जस्तै क्लास 10मा नेपाली एमआइएल मैले पढेको छ, त्यसरी नै मैले बिए पास गरेँ, तर टेटको बेला चाहिँ नेपाली एमआइएल पढेको छ भने त्यसले चाहिँ त्यहाँ एप्लाई गर्न पाउँदैन, स्कोप पाएन भन्ने प्रकारको कुराहरू थियो।
हजुर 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 टेट एपियर गर्न पाएन। हजुर हजुर हजुर
र त्यो एडभर्टाइज दुईटै प्रकारको चिजहरू ल्याएर चाहिँ र यो प्रकारको चाहिँ अन्याय नहोस् र if necessary आवश्यक हुन्छ भने चाहिँ यो चिजलाई मोडालिटीलाई संशोधन गरिदिनु पऱ्यो र आसाममा यो प्रकारको व्यवस्था छ। यदि यो प्रकारको व्यवस्था भयो भने नेपाली एमआइएल लिएर पढ्ने आसाममा कुनै पनि गोर्खाली विद्यार्थीहरू चाहिँ शिक्षक पदमा पाउने योग्यता उसले पाउँदैन र तपाईँहरूले यसलाई चेन्ज गर्नुपर्छ, मोडिफिकेसन गर्नुपर्छ भनेको थियो। त्यो कुराहरू उहाँले एक्सेप्ट गर्नुभयो, डिपार्टमेन्टलाई व्यवस्था दिन्छु भन्ने कुरा गर्नुभएको थियो। तर अब कुरा त्यस्तो आयो भने हामीले चाहिँ 1 तारिक हामीले भेटेको मन्त्रीलाई, तर हाम्रो एउटा दुर्भाग्य टाइम 2 तारिक नै युजिसीको सभा एउटा बसेछ, जसमा चाहिँ आइडलमा गुवाहाटी युनिभर्सिटीले चाहिँ नेपाली आइडलको लागि पनि अरू सब्जेक्टको साथै प्रपोजल दिएको, तर 2 तारिक जुन युजिसीको सभा भएछ त्यसमा सायद मन्त्रीबाट त्यो प्रकारको इन्फर्मेसन आइपुगेन र त्यसमा यसपालि पनि नेपाली आइडलमा चाहिँ छुट्यो भन्ने खालको इन्फर्मेसन भर्खर पाएँ।
हजुर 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 छुट्यो।
तर हामीले चाहिँ त्यो पाएको मन्त्रीलाई भेटेको पनि छैन।
हजुर
नेक्स्ट कनेक्सन गर्नको लागि कुराहरू हामीलाई डिटेल्स दिएको छ उहाँले, त्यो पनि रिपोर्ट हामी सब्मिट गर्दैछौँ।
अब अर्को बेलासम्ममा त अब
सायद हामी छिट्टै त्यसलाई हामी फलोअप गर्दैछौँ कुराहरू।
फलोअप गर्नुभयो।
हजुर
हजुर, त्यो त भयो माथिल्लो तहको, जुन भन्नुभयो माथिल्लो तहको भयो।
हजुर हजुर।
अब अलिकति प्राइमरी लेभलमा पनि अलिकति दिगदार हुँदैछ नि असममा, नेपाली पठन पाठन होस् वा त्यो कुरालाई चाहिँ कसरी तपाईँहरूले आफ्नो सङ्गठनको त अब अनिसासले त आफ्नो काम गरिरहेको छ, त्यो तपाईँहरूकोतिरबाट चाहिँ कस्तो खालको पहल गर्नुहुँदैछ?
अब हजुर यो हजुर यसको तर्फबाट यसलाई हामीले एकचोटि जति पनि पढाउँदैछन् एलपिएमईमा त्यो सम्पूर्ण रेकर्डहरू गरेर त्यसलाई सरकारको अघिल्लो सरकारको टाइममा त्यसलाई प्लेस गरेको, धेरैचोटि मुभमेन्ट भएको फाइलहरू पनि, तर अन्तिममा गएर फेरि इन्क्वायरीमा पठाउने त्यो पर्यायहरू धेरैचोटि चलेको।
हजुर हजुर जोड्नु।
र अहिले पनि यो इस्युहरू चाहिँ डिस्कसन गर्न हामीले एजुकेसन मिनिस्टरलाई 2-3 टाइम्स भइसक्यो, एपन्टमेन्ट उहाँलाई दिन सक्नुभएको छैन।
हजुर हजुर
सायद यही इस्यु डिस्कसनमा हुन्छ भन्ने सोचहरू भएको होला र यो प्रकारको भइरहेको छ। हामी आशावादी छौँ यो विषयमा अलिकति कुराहरू रेज गर्ने।
हजुर हजुर हजुर
धेरै टेक्निकल कुराहरू त छन् अब यसमा, नयाँ शिक्षा पद्धति, अहिले डिएलएडको व्यवस्था, नयाँ फेरि टेटको कन्सेप्सनहरू, त्यसले गर्दा धेरै धेरै कठिनाइ सायदै होला, तर पनि यो इस्युहरू चाहिँ डिस्कसन गर्नेमा हामीहरू छौँ।
हजुर हजुर
हामी छिट्टै त्यसलाई एउटा पहल गर्नेछौँ।
हजुर धेरै धेरै धन्यवाद सेडाईज्यू हजुरलाई हामीलाई समय दिनको लागि। हजुरको एकदम व्यस्त जुन सेड्युल थियो त्यसबाट पनि अलिकति समय हामीहरूलाई निकालेर दिनको लागि र जुन जनजातिकरणको मुख्य विषय थियो त्यो विषयमा हाम्रा दर्शकहरूलाई जानकारी दिनको लागि।
हजुर धन्यवाद यहाँलाई पनि। गोर्खा धनीलाई विशेष धन्यवाद। गोर्खा धनीले विशेष इस्युहरू, असमका गोर्खाली जातीय जीवनका इस्युहरू विभिन्न समयमा रेज गरेर चाहिँ जनताको माझ लाने कामहरू गर्दैछ र गोर्खा धनीको यो यात्रा अविराम चलिरहोस् भन्ने मैले चाहन्छु। र विशेष रूपमा आज जनजातिकरण सन्दर्भमा जुन कुराहरू पनि हामीले डिस्कसन गऱ्यौँ, अन्तिममा एउटै कुरा म यहाँलाई भन्न खोज्छु। धेरैजनाले भन्छन् गोर्खाहरूको जात जातमा विभाजन भएको छ, यो प्रकारको प्रक्रिया भएको छ, भोलिको दिन गोर्खा जात रहँदैन, जात जातमा विभाजन हुन्छ भन्ने यो कुरामा हामी विश्वास गर्दैनौँ। किनकि प्रत्येक जातको, मैले नेवारको इतिहास सम्पूर्ण जान्न जरुरी छ, नेपालको नेवारको कल्चर जान्न जरुरी छ, नेवारले राईको कल्चर संस्कृति जान्दछ, एक अर्काले दुःखको सुखको सम्पूर्ण कला संस्कृति जीवनशैलीहरू जान्न मात्रै कतिपय गोर्खा हुन्छ। त्यो कामहरू चल्दैछ। कसैले पनि त्यसलाई रिएक्सन गर्न सक्छ आफ्नो प्रकारले, त्यो अलग कुराहरू हो। तर हामी आफ्नो बिचमा मजबुती छौँ, त्यो मजबुती आज पनि हामीले फेरि इस्टाब्लिस गरेर देखायौँ। भोलिको दिनमा गोर्खा महाजाति जुन पुरै इस्टाब्लिसको साथ रहन्छ र जसले यसलाई विभाजनको रूपमा ल्याउन खोज्छ त्यो कहिले पनि गोर्खा समाजमा दर्बिलो बन्न सक्दैन, ऊ सधैँ एक्लो भएर रहनुपर्छ। र त्यो प्रकारको सोच म कसैले पनि यहाँ भाइरल नगरोस् त्यो मैले आह्वान गर्दै समस्त असममा गोर्खाहरूलाई म पुनः धन्यवाद दिँदै र गोर्खा धनीलाई पनि म आजको यस क्षणमा म पुनः धन्यवाद ज्ञापन गर्दछु। जय हिन्द।
हजुर हजुर धेरै धेरै धन्यवाद हजुर दर्शकहरूलाई पनि हामीसँग जोडिनु भएकोमा र हाम्रो लाइभ अन्तर्क्रिया हेरिदिनु भएकोमा। र यसका साथै म विकास छेत्री पनि हजुरहरूबाट बिदा चाहन्छु। फेरि अर्को एउटा यस्तै खालको जल्दो बल्दो मुद्दालाई लिएर हामी लाइभ अन्तर्क्रियामा यस्तो अन्तर्क्रियामा आउनेछौँ। तबसम्मका लागि हजुरहरूबाट म बिदा चाहन्छु। धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।